हेलो, गुड मर्निङ, नमस्ते, welcome back to my YouTube channel. आजको न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई फेरि पनि आज गुरुङ फ्यामिलीको तर्फबाट आज फेरि तपाईँहरूको लागि फेरि मदर डे स्पेसलको दिनमा नयाँ भ्लग लिएर आएको छु। आजको दिनमा के कसो हुन्छ तपाईँहरूलाई म देखाउने छु। आज मदर डे स्पेसल, हाम्रो आमा त हुनुहुन्न, स्वर्गवास हुनुहुन्छ, फेरि आमाको लागि सम्झिराखेको छौँ। पूजाआजा पनि गरियो आज, आमालाई फुल चढाउने अनि बेलुकाहरू चाहिँ आमालाई सम्झेर पूजाआजा भयो। प्लस हाम्रो सानी आमाहरू, राइली काइँली आमाहरू, कान्छी आमाहरू पनि हुनुहुन्छ। र हामीहरू एकछिन भेट्न जान्छौँ। भेट्न जाने आमाको मुख हेर्ने दिन हो त, हामी भेट्न जाने प्रोग्राम छ, त एकछिनपछि जानुपर्ने हुन्छ। बाँकी आज मदर डे स्पेसलमा सम्पूर्ण देश विदेशमा रहनुभएको सबै आमाहरूलाई धेरै धेरै सम्झना भन्न चाहन्छु म। जो आमा एउटा छोराछोरीको लागि हमेसा एउटा सृष्टिकर्ता नभएर एउटा कर्तव्य वाहन, एउटा छोराछोरीको लागि समर्पित, आफ्नो छोराछोरीको लागि जो एउटा योगदान दिनुभएको छ, त्यसमा हमेसा आफ्नो छोराछोरीहरूले त्यसको हमेसा ऋणी हुनेछ और छोराछोरीले हमेसा सम्झिराख्नेछ बुवा आफ्नो आमाहरूलाई। बाँकी आज बिहान मर्निङ मर्निङ आज हाम्रो वडामा गेम पनि थियो, ब्याडमिन्टन गेम, यो छोरा मान्छेहरू ब्याडमिन्टन कम्पिटिसन पनि थियो, कम्पिटिसनमा पनि गइएको एकछिन। फेरि मेरो फ्यामिली पनि खेल्छु भने फेरि खेल्न म पनि भाग लिन्छु भनेर अब छोरा मान्छे बिचमा खेल्न त खेल्यो, हार्न राम्रो खेल्यो। खेल्न त अब काफी दिन भयो, 5-6 महिना नखेलेको धेरै दिन भएको थियो, तर डाइरेक्ट गएर खेलेको राम्रो भयो, राम्रो खेल्यो। अन्त हार्न त हार्यो तर राम्रो खेल्यो, गुड पर्फर्मेन्स राम्रो थियो। बाँकी चाहिँ त्यसको भिडियो क्लिप पनि हाल्नेछु। बाँकी आज म आमाहरूलाई पनि भेट्न जानुपर्ने हुन्छ। हाम्रो आमाको बहिनीहरू 3 बहिनी अझै हुनुहुन्छ हाम्रो यहीँ कोहलपुरमा, 2 जना अरू एकजना नेपालगञ्ज हुनुहुन्छ। त हामी त्यहाँ भेट्न जान्छौँ। बाँकीको भ्लग पनि हेर्दै गर्नु होला, के कसो हुन्छ तपाईँहरूले हेरेर इन्जोय गर्ने कोसिस गर्नु होला। भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला साथीहरू। ल एकछिनपछि तपाईँहरूसँग म भेट्नेछु। नास्ता बन्दैछ, के नास्ता बन्दैछ?
च्याउ च्याउ।
च्याउ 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 अरे।
कान्ति कान्ति दिदीले भन्छ नि, च्याउ च्याउ काकी च्याउ च्याउ।
ओहो, तर मैले यो अहिले यो वाटरमेलन अलि मिठो हुन्न कि अहिले भने मिठो हुनेछ।
अलिकति ठिकै छ, अलिक जुसी जुसी रहेछ, मिठै रहेछ।
म देशीको भरोसा आउनु के म सुई लगाएर लिएर आउँछु जस्तो लाग्छ यार।
अहिले त सिजन हो त यिनीहरू खाने, अहिले त हो, अहिलेको हो, पछि पछि
कस्तो गुलियो हुन्छ के, यति गुलियो हुन्छ र भयो मेरो।
च्याउ च्याउ पाकेको थियो च्याउ।
अब डाइरेक्ट खेलेको नि मम्मी कहाँ हुन्छ?
हो, मम्मी के नुहाइरहनु भएको छ? नुहाइरहनु भएको छ?
आज चाहिँ च्याउ च्याउ खाइदिनु पऱ्यो यार, काफी दिनु बाद।
त्यो जुत्ता चिचिरहनु भएको होइन।
चिचिनाहरू पनि कस्तो छ यार, सर बस्छ यार।
Service in 8-7. Service continues.
Nine nine service नदिनुहोस्।
8 all. Service change. 9-8. Service change. 9 all.
यो माइली भान्जा जोडले जित्नुपर्छ है।
Service change. 4-5.
यो माइली भान्जा जोडले जित्नुपर्छ है।
1-0.
Service change, 2 all.
मा के छ आज फेरि? ल केक काट्ने गरे मम्मीलाई मदर डे स्पेसलमा। ल अब घरमा छोरी भने नि बुहारी भने एउटै छ नि, त्यही हो हाम्रो छोरी भने बुहारी भने। अब स्पेसल मम्मीको नाममा मदर डे स्पेसलको केक काट्ने प्लान छ आज गर्दैछन्। आज बिहान बिहान गेम खेलेर आइयो, म्याडमको गेम खेल्यो, म्याडम गेम खेल्ने, हामी हेर्ने चाहिँ ब्याडमिन्टन। छोराहरूको जेन्ट्सको बिचमा खेल्छु भने कहाँ हुन्छ, फेरि पनि राम्रो खेलेको नि त। मेयर साहबले पनि काफी तारिफ गरेको नि त।
त्यो पुरै ढुङ्गो गरेको छ नि, कहाँ राम्रो देख्छ।
होइन, राम्रो देखिन्छ।
छोप्नु लाग्छ कि माछालाई छोप्नु लाग्छ कि हात लग्छ, हात लग्छ।
फोटो खिच्ने स्टाइलले
लाइट बालिदिनु लाइट।
Cutting
लेकिन ऊपर वाले ने एक दिन इनकी लाइफ में ऐसा पीस भेजा Piece पहने हुए, जिसे देखकर दोनों कुंवारे एक ही दिन, एक ही जगह,
Mother's Day. मदर्स डेमा केक कटिङ हुँदैछ।
आमै।
ल घरको छोरीले आज मम्मीलाई केक काट्ने भनेर मम्मीलाई केक लिएर स्पेसल यहाँ सरप्राइज।
और ये है वो वेबसाइट जिससे राजकुमारी डाउनलोड हुई।
ल
दर्शन फोन लागेन क्या?
राजकुमारी की
Happy Mother's Day.
Thank you मेरो बुहारी, मेरो छोरी भने नि बुहारी भने नि। ल आज आमाको मुख हेर्ने दिन भनेर मलाई सम्झेकोमा धेरै धन्यवाद। सधैँ यस्तै गरेर मलाई सधैँ खुसी राख्नु, राम्रोसँग पाल्नु।
खुसी पार्नु।
अहिले त बरु हात खुट्टा चल्छ, उ गरिहाल्छु। कसले भन्नु मैले खाने आफै तर खुवाइदिन्छु नि।
खुवाइदिनु होला नि उसले।
अहिले त हात खुट्टा राम्रै छ, काम पनि गरिहाल्छु, खाइहाल्छु पनि।
उता उता अलि उता जाऊ, अलि उता।
उता बस्नु।
लौरो टेक्ने बेलामा।
Happy Mother's Day. Thank you. भक्ति मान्नु हुनु।
तपाईँ खुवाइने होइन? आफै सिँगाना आएको थाहै छैन।
सिकान आएको।
खुवाइदियो।
पङ्खा चलाउन।
ल अब यहाँ फेरि हाम्रो बुहारी, अर्को पनि बुहारी हो, छोरी बराबर।
मेरो जेठी बुहारीलाई ल भक्ति मान्ने हुनु।
सन्ध्या दिदी आउनु भएन कि?
ल मलाई पनि खानिदिन्छु, सन्ध्यालाई पनि बोलाएर हुन्छ एकछिन।
नुहाइरहनु भएको छ भनेदेखि म बोलाउँछु।
नुहा के रे?
ठिक छ, ठिक छ। ल मदर्स डे पनि भयो घरको। अब हामी यो फेरि चाहिँ हाम्रो आमाहरूलाई, आमाको बहिनीहरूलाई भेट्न जानुपर्ने हुन्छ। हाम्रो आमा तिन बहिनी हुनुहुन्छ, उहाँलाई पनि हामी भेट्न जानुपर्ने हुन्छ अहिले। ल आज घरको ह्याप्पी मदर्स डे भइगयो।
न त अलिक यस्तो राख, अलिक सन्ध्या आएपछि फेरि काटेर त्यहीमा जोडौँला है।
खै मन खिलाइदिन्छु तिमीलाई।
अन्त नुहाएको थियो कि त अहिले त नुहाइसक्यो होला।
बाहिर छ कि म हेर्छु तपाईँले।
धेरै खानु न केक त्यहाँ।
कपाल त उल्टो टुप्पा गरिदिन्छ।
न्यापकिन पेपर यही हो।
अँ, न्यापकिन हो।
सानोलाई दिएन।
दिम्ला, अब दिम्ला, 3 दिनपछि दिम्ला है।
कस्तो रिसाएको छ।
ओइ अलि यता आऊ त उज्यालो। डेजी केक खाने हो?
लेटीले
के वाह वाह वाह, कम
ऊ के खाने हो? मैले खाने हो, मलाई दुधु खाने दुधु भन्छ।
भोक लाग्यो होला है यसले। के हो यहाँ यसको कपडा कपडा खिचिएको छ यसको पुरै।
खै होइन, त्यहाँ कपडा माथि गरेको थियो नि, यहाँ केक लाग्यो के लाग्यो कि नानी मलाई?
अहिले चाहिँ त 9 बज्यो, घाम चाहिँ यस्तो चर्को लागेको छ। अहिले चाहिँ हामी नेपालगञ्ज जानुपर्ने हुन्छ आमाका भेट्न। त्यहाँ फेरि कोहलपुरमा 1-2 घन्टाको टाइम त्यतै बित्छ होला आज हाम्रो आमा डे मदर डे स्पेसलमा। आज चाहिँ घरमा पूजा आज भयो, फेरि आमालाई फेरि भेट्न जानुपर्ने हुन्छ। अहिले यहाँ दुईजना आमा कोहलपुर, एकजना फेरि नेपालगञ्ज हुनुहुन्छ। नेपालगञ्ज गएर फेरि कोहलपुर जानुपर्ने हुन्छ। ल अहिले चाहिँ हामीहरू कहाँ जाने तयारीमा छ त फेरि?
आज हामी चाहिँ नि नेपालगञ्ज जाँदैछौँ, किनभने चाहिँ आज आमा औँसीको दिन हो।
टाढै जानु लाग्यो।
अँ
आज आमा औँसीको दिन। आमा मेरो माइतको आमा नि हुनुहुन्न, घरको सासु आमा नि हुनुहुन्न, तर चाहिँ नि मेरो सासूको चार बहिनी हुनुहुन्छ। चार बहिनीमा तिन बहिनी सासु हुनुहुन्छ।
चार पाँच बहिनी हो।
उहाँहरूलाई ए पाँच बहिनी हुनुहुन्थ्यो, तर दुईजना
तिन छ बहिनी, छ बहिनी हो, छ बहिनी, छ बहिनी हो,
हाम्रो आमा नि डेट हुनुभयो, अनि साइली सासु पनि डेट हुनुभयो।
छ बहिनी। हाम्रो आमा माइली हो।
अब तिनजना सासु आमाहरू हुनुहुन्छ, उहाँहरूलाई यसो भेट्न जाऊँ भनेर।
मुख हेर्ने दिन आज। छे के अरे ऊ छे बहिनी हाम्रो आमा माइली हो। जेठी पहिले बितेको हाम्रो माइलीको, साइली बित्नुभयो। अब राइली, यो राइली साइली यो भन्न आउनु मलाई
राइली अनि काइली कान्छी हुनुहुन्छ।
राइली काइली कान्छी चाहिँ हाम्रो नेपालगञ्ज कारखान्डु चोक पऱ्यो। यहाँबाट यता अगाडि बजार जाने हो, मेन रुपैडिया बोर्डर। यता हामी आएको यता। अब हामी यहाँ फ्रुट किन्न पर्ने हुन्छ। यतातिर जाने हामीहरू। आजी घर यहाँ पर छ, अलि पर हाम्रो काइली आजीको घर। के किन्न लाग्यो?
स्याउ किन्न लगाएको।
स्याउ केरा हाल्ने हो।
आज आमाहरूको मुख हेर्दिन के अरे मिठाई खानुहुन्न बुढाबुढीलाई, अब सुगर हुन्छ के हुन्छ, त्यही भएर
यही त हो, मिठाई लिनु भनेको। मिठाई अब कोहीलाई सुगर छ, कसलाई के छ।
होइन यो वेट गरिदिनु न।
पहिला कस्तो थियो चोक यार, अहिले यस्तो भयो यार।
केला कसरी हो? भयो एक केजी? कति केला हालिदियो नि एक दर्जन।
कसरी हो यो केजी?
350। कुन होला?
तर स्याउ यो पनि मिठो हुन्छ नि
ल ल, म गराइदिएँ, एक मिनट।
है। स्याउ के यो कसरी हो?
यो पनि 330, 3 3 6, 3 9, यो 250, 3 3 6, 3 9 1 10 11।
अलिक सस्तो होला। अँ त्यो त हेर्दै थाहा लाग्छ।
पैसा दिनु त।
आइयो यहाँ हामी
पाउन आयो नि।
घरमा छन् कोही मान्छे? यही हो हाम्रो नेपालगञ्ज, काइले आजी, काइले आमाको घर।
काइली आमा के काइली आमा।
काइले राईले म त्यो अलि थाहा लाग्दैन कि
अङ्गुर कस्तो फलेको हेर्नु त।
है।
यहाँ
ओ यो अङ्गुर मिठोवाला होइन होला,
सानो कताबाट जाने अगाडि
खानेवाला अङ्गुर हो होइन होला। के यो गाउँमा मकै हो?
पाउँछ त यहाँ त।
आज
तल हो जाने माथि हो र।
ओहो आज कहाँ तल होइन बहिनी?
तल नि सुत्नु जान्छ ल भाग्य।
है यहाँ बहिनी खाना पकाउने यताउति
आमा त्यसरी कहाँ सुन्छन् कहाँ?
होइन, त्यहाँ मैले उसलाई बोलाइदिएँ हुन्छ। किन यो नबोलेर हामीलाई नदेखेको र
देखेन, देखेको।
चिनेन?
अरे दिमाग खराब,
किन दिमाग खराब भयो?
भित्र प्रोस्टेट बढेछ कि
पोस्टेड भएको हो?
पाइप हालेको
कहिलेदेखि? पहिला पोस्टेड थियो र।
थिएन पहिला। पिसाब फेर्दाखेरि पिसाब बन्द हुने कि
ए त हाम्रो ठुलो दाइ पनि त्यही त हो। अपरेसन गरेर दुई पालि ठुलो हुन्छ, दुई पालि अपरेसन गरेको दाइले। तपाईँको अपरेसन गरेको छैन?
गरेन, गर्ने भनेको नि भीमी आएको छैन।
भीम कहाँ कहाँ गएको छ भीम?
के
हाम्रो दाइले ठुलो दाइले दुई पालि अपरेसन गरे, यहीँ नेपालमा गरे।
कहाँ
पिसाब रोकिने बहुत उयो।
मैले त
भान्साहरू कहाँ यहीँ हो बस्ने?
त्यही भएर
खान्छु जस्तै मान्छु
भेना कहाँ हुन्छ?
उहाँबाट मैले भिडियो बनाएँ।
बुवा कहाँ हुन्छ?
किन भयो क्या मलाई त
के भयो?
प्रोस्टेट हो, प्रोस्टेट।
ए हो र,
अपरेसन गर्नुपर्ने हो।
बिरामीलाई पनि हैरान बनाउँछ परे।
प्रोस्टेट भन्ने चिज पनि कस्तो रहेछ यार।
यस्तो भएर बाँच्दा भक्लो भक्लो मरिदिनु।
मर्नु सजिलो हुन्छ।
अन्त नि के
भने जस्तो हुन्छ हो।
प्रोस्टेटले फेरि कमजोर बनाउने रहेछ मान्छेलाई।
नै बाको त फेरि अरू अरू पनि दबाई खाएको नि त, सुगर धेरै भएको थियो।
कमजोर बनाउँछ नि।
मलाई
सुगर भएको थियो र? सुगर थियो र?
त्यो सुगर कन्ट्रोल नभएर त अपरेसन नगरेको होला नि मान्छे।
छ नि। नै पहिला दबाई खाएर हेरौँ भनेछ डक्टरले, अनि लास्ट अब भएन भने अपरेसन गर्ने भनेछ।
दाइको त अपरेसन गर्यो
अस्ति उसले के कान्छा
अन्त फेरि अलिअलि किडनीमा पनि के के अलिअलि देख्थ्यो, त्यसको दबाई खायो, अनि त्यहाँ दबाई धेरै थियो क्या।
हो कि भन्छु।
नै अब यस्तो छ कि गर्नु मौका नपर्ने भेट्नु पऱ्यो भनेर फेरि प्लान गरेको थियो अस्ति यहाँ त। त्यहाँ सबैलाई भेटघाट गर्नु फेरि यही मौकामा अब अघि पछि मौका आफ्नो धुनी खानी गर्ने आफ्नो उमा त्यहाँ।
भेट्न पनि फेरि त्यही मौकाले त खोज्दैछ।
हो त नि के म झन् आम्ला भन्यो आम्ला भन्यो उही नानीसित
त्यही अस्ति आउँछु भन्ने थिएँ, फेरि यसले भन्यो ठ्याक्क।
आइसक्यो कति त
अस्ति नै हो फागुनकै महिना।
अब टाइम पास नातिनीले गराउँछ।
त्यही एक महिना ग्याप थियो तर बिचमा, त्यही बेला फेरि ए घरतिर कहिले फेरि दाईको छोरीको बिहा थियो भने त्यतैतिर बिजी भयो, घर बस्ने भन्ने मात्रै हो कि।
ए
साइज ठुलो साइज ल्याइदे ल।
ल
आज आमाको मुख हेर्ने दिन।
आमाको ल
हुन्छ बाबु, हातमा ढोका।
अब आमा बाबा बिचरा त्यस्तो भएर म थाहै पाइनँ।
बाबालाई फेरि हो। अँ के सन्चो नरहेछ, अब के गर्नु त, पछि सन्चो भएपछि खानु होला।
नभए पनि अब बाबाको मुख हेर्नु दिनु नभए सन्चो भए खानुहुन्छ ल। आमा मात्र कहाँ बाबु हेर्नु पऱ्यो
एकैचोटि
ल जिउ गर अब।
है।
ल म त कान्छी बहिनीलाई
जेठी माइली साइली आजी भइगयो त्यहाँ राइली काइलीमा मलाई कन्फ्युजन हुने कि राइली साइली भन्नेमा के आजी त थाहा छ।
मास्टर नि कान्छी,
जे
ए र ए
बहिनी गरे आमाहरू राइली अनि काइली भने के हो भन्छ क्या उसले, सुन्नुहुन्न होला है।
त्यो अलि थाहा पाउन्न के
अब राइली भनेको यो भई,
राइली भइगयो
सेकेन्ड लास्ट
काइली भने मुख्य कान्छा, अब कान्छी भनेको केन्द्र मास्टर।
कान्छी आजी
राइली अनि काइली होइन।
नै काइली, लक्ष्मीको आमा काइली, त्यसपछि आमा राइली, अनि कान्छी आजी।
काइली आजी
राइली काइली अगाडि पछाडि म त्यो थाहा पाउन्न के त्यो साई
त्यहाँबाट सुन्न
ठुलो भन्न खोजेको
नै
को ठुलो।
साइली,
राइली र काइली नछुट्टाइ नि, जेठो र कान्छी छुट्टाए त भइहाल्यो, कुन अगाडि भनेर।
ओइ साइली फेरि मनबहादुरको परिवार, माइली
साइली आजीलाई त बरु थाहा छ
साइली आजी त साइली आजी, हामी साइली आजी भनेर उहाँ डाँडा हुँदै थियौँ त्यहाँ तिनजना हो कि उयो राइली खाने।
अब माइली तिम्रो आमा, जेठी सेतुको आमा उनी पहिले बितेको अरे,
तपाईँले थाहा भएन क्या नि
सासूले देखेन मैले।
दिदी र के अरे आमा त एउटै साले रहेछ, सँगै सँगै रहेछन्।
ओ जो जन्मिने सानो
हो र।
को के अरे?
सेतु दिदी र आमा, सेतु दिदी र आमा एउटै साले रहेछन् सँगसँगै।
ए चेर खुलेको के सेतो दिदी भने चिने हौ
ए छोरी हो नि, मैले देखेँ कता कता।
हुन त उसलाई
छोरा पनि त अस्ति नै उहाँ आएको थियो बिहामा होइन छोरामा, तिम्रो छोरा पनि छ नि त।
लीलाधर
उता उमा के उसको बिर्कटा गाउँमा बिहामा गएको थिएँ नि म, त्यतिखेर आएको थिएँ कि।
हो र।
म फल्ना ऊ छोरा भने म त कति सालपछि देखेको त्यहाँ।
कसले? सेतु दिदीको छोरा लीलाधर,
लीलाधर एउटा अर्को
अनि अर्कोलाई चिन्ने लीलाधर आएको आएर
तल बिरामी भयो, टाढी म बिरामी भएँ, फेरि अझ फेरि
अघि यस्तै डुब्लाउनु भएछ अझ त।
टाढी पनि बिरामी भएँ, टाढी तिनचोटि बिरामी भएँ।
एनटिभीमा पनि उयो उहाँ दाइ फेरि बाथरुम लोटेछ यहाँ, बाथरुम लोटेछ।
असोजको महिना बिरामी भएर 24वटा बोतल पानी चढाएको,
मास्टर
बाथरुममा लडेछ त्यहाँ यस्तो टेकेर हिँड्छन् डन्डा।
टाढी टाढी खेर कति चलाएँ, 18 बोतल चढाएँ।
फेरि लोटी छ
म हिजो गएको थिएँ कि।
पहिलाचोटि पनि 18 बोतल चढाएँ। अस्ति पछिचोटि 24 बोतल पानी चढाएर बल्ल बल्ल भएर फेरि खाना पनि जे पाए त्यही नपाइने, फेरि जे पनि गुलियो हुन्छ, त्यो
यो घर हो कि के हो? यो घर हो कसको?
यो बरिमेली लाउरे, बरिमेली लाउरे हो।
अलिकति खानेकुरो पनि घट जे पाए गम गम खान मलाई अलिक केही लाग्ने
कान्छार कता गरेर?
त्यो दही खानु भएर
कान्छा कान्छा त रोमानिया
खाने
गयो,
विदेशको
पाए दाम खान पाए।
हिजो पुग्यो।
विदेशको ठिकै गरेछ।
अझै हो र।
बुहारी खै त फेरि?
अस्ति
अघि बिहान माइत गएन तिमी
ए
आमा मुख हेर्नु गयो
केटाकेटी छुट्टी न
यस्तै बिमारी कोही जान्दैन।
जाम अरे केही खानु यो अप्ठ्यारो मान्छन् भने
के पनि जानु बस्यो, भेट भयो। त्यही त नि।
ल जाम।
फेरि उता आजीहरू घरतिर नजाने भए अलिक बेर बस्छु होला।
आज घर जाने नि त फेरि।
माथि आजी फुपूको घर जाने के दुइटा दुईटा फुपूको घर जाने, फुपूको घर, कान्छी फुपूको घर।
खाएर जानु फुपू
के अरे?
खाएर जानुहुन्न र।
हुन्छ, खाएर जानुहुन्न र।
ल जान्छ भाइ।
थोरै थोरै एक पाइसकेको छ, ठिक्कै खाएर जाउला
होइन खाम्ला के पछि।
पछि आउँछ फुपू फेरि। बुझाइदिनु न, कान्छा पायस भएको छ खान्न अरे भनेर भनिदिनु त।
मैले त भनिदिन्छु, भीमबहादुर नै आइज।
हो बाइकमा
लाउरे सबै बाइकमा।
खै त भाउजूहरू
भाउजू त आमा औँसीको दिन आउँछ। भाउजू सब
हिँड्न लाग्यो, भीमले आयो।
आमा औँसी हो अनि बालक सब।
त्यही अर्को हाम्रो आजीको घर हो यहाँ कोलपुर एनटिभी रोडमा, यहाँ आइपुगेछौँ। अब भित्र जान्छौँ। ओहो दाइ खै आजी राजु खै त स्कुल?
खाना खा भर्खर भामा भर्खरै बस अहिले।
हँ
दाइ यता हुनुहुन्छ?
ल म त फेरि आइपुगेँ। सन्चै अब के गर्नु भएको छ? खाना खानुभयो? म हिजो आएको थिएँ फेरि। ल हाम्रो आजी अर्को आजी घर अर्को आमा घरमा आइयो फेरि यहाँ कोलपुर एनटिभी रोडमा। केटाहरू छोराहरू स्कुल गएको छन्। छोराहरू गोर्खा बोर्डिङ स्कुलको एमडी हो छोरा, बुहारी यहीँको स्कुल टिचर हो।
भर्खर तल गएर आएको फुपू।
ए नेपालगञ्ज उसले अहिले झर्क्यो होइन दिदी भेना।
दिदी अब के अरे फुपू पनि बेसी दुब्लाउनु भएको रहेछ अनि।
भर्खरै खाना खा भामा।
अहिले पहिला हेर न केही दिन बादमा आयो भने केही छैन।
ए आज
धेरै
आमालाई भेट्ने
अँ।
निकाल्ने रोड हाल्छ,
ए
ननिकाल्ने होला, कसरी ननिकाल्नु पर्ने।
ननिकाल्ने रोड हालेछ।
स्कुल छुट्टी छैन राजुको?
यिनीहरूको यस्तै हो, स्कुल छुट्टी भए पनि।
छैन, अब झन् झन् कति कराएको रहेछ है।
भर्ना सर्ना के के
12 बजे यो पनि 6 बजे
अब हुन्छ, अब इक्जाम भयो होला, अब पेपर चार्ने यताउति स्कुलको म्यानेजमेन्ट गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, त्यही अब त्यस्तै छ।
दुइटै जान्छन् बिहानै, राजन बिहानै 6 बजे 7 बजी उहाँ पुग्छ, बुहारी 9 बजी जान्छ।
ए
त्यो ऊ के छोरी फेरि के गर्नु गएको त?
नातिनीहरू पनि हो।
नातिनी
नानी नेपालमा अलिक टाढो पऱ्यो होस्टेलमा।
होस्टेलमा बस।
नेपालगञ्ज गएको, त्यहाँ यताउता गरेर गरेर लेट भइगयो क्या। त्यहाँ भिमी आइगयो, एकछिनपछि भिमी आयो, त्यहाँ फेरि खगी आइगयो, त्यहाँबाट फेरि त्यहीँ बसेर कुरा गरेर आज फेरि बिहानै फेरि हामी फेरि उता गेम खेल्न गयो, फेरि उहाँ ब्याडमिन्टन गेम खेल्न गयो फेरि।
खेल्न मन लाग्छ क्या अनि
नै
उहाँ
त्यही
अहिले खेल्न नराम्रो होइन,
खेलले राम्रो गर्छ के,
छोरा मान्छे जोडी भएर खेलेको,
खेल्नुपर्छ, खेल्ने सक्नु।
खेल्नुपर्छ, स्वास्थ्यको लागि राम्रो हो, एक्सर्साइज हुन्छ।
त्यहाँ लेट भइगयो, त्यहाँ त 8-9 बजी त्यहाँ आयो।
सबभन्दा स्वास्थ्यको लागि
हाम्रो पाला त खेल्थिनँ, उयो
झाडा काम गर्ने यिनीहरूको अब त्यस्तो काम छैन,
हो त नि।
भगुन्डो थियो
त्यही हो,
अलिअलि हिँड्नुपर्छ, खेलकुद खेल्ने गर्नुपर्छ, अलि राम्रो।
के अनि त्यस गरी थियो पाली।
आज फेरि जहाँ पनि ब्याडमिन्टन चलेको थियो,
पानी
पर्दैन फुपू, हामीले भर्खरै पानी खाइ आज फुपूले खाना खाएर जाऊ भनेर कराएको कराइ काम लाग्यो।
भर्खर खाएर आएको त्यहाँ।
फुपू पछि आएको खाना
के खाएर जान्छ खाना किन खान्न, खाना खान्छ भनेर गरेछ। अब यहाँ
बिहान अबेलै नास्ता खाएको,
9 बजी त नास्ता खायो हामीले,
नास्ता केही खानु पर्दैन,
के खान्छ जान्छौ त?
के खानु?
भर्खरै पानी सानी खाएर महिनै पर्दैन फुपू
पानी अलिक पानी ल्याऊँ,
पानी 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 ल्याउनु, पानी खाऊँ के हो र, पानी खाइदिउँ।
नै
पानी खान्छ, चिसो पानी खान्छ।
अब के नखाँदा फेरि अप्ठ्यारो मान्ने। उहाँ नेपालमा आज फेरि खाना खाएर गएन भने अप्ठ्यारो मानेर फेरि
त्यही त
ए हाम्रो साडुको अपरेसन उ गरेछन् गर्ने,
भएको छैन।
गरे छैन, अब गर्ने अरे। प्रोस्टेट
अपरेसन गर्नुपर्ने हो अरे।
कोसिस बढी छ अरे।
चाहिँ
आज
बाइपास
डुब्लाएर खतम।
लग्ने भन्नुभएको रहेछ, जेठा आउनु भएको छ पल्लो दाइ
कोटेजको त सितिमिति गाह्रो हुन्छ भन्छ के। हुनुलाई हुन्छ। अहिले त नयाँ नयाँ किसिमको भएको छ। हाम्रो त केस गर्छ उसले।
आउँदैन।
त्यो पनि मै यहाँको सब भाडा दिएको छ।
हुन्छ, ध्यान
ऊ के अरे मायाको कहाँ कुन ठाउँमा अरे?
घर।
माया बुढो के उता कुन ठाउँमा?
ए अहिले छुट्टी आएको छ अरे।
दुबई।
आहान यहाँ आउनु भएको छ?
काठमाडौँ नै आएको छैन, अब आउला।
काठमाडौँ।
नातिनी बुहारीसँग बस्ने हो अब।
ठुल्ठा घरमा नगइदिए हुन्थ्यो, ठुल्ठा काठमाडौँ जान्छ डाइसरी गयो।
जाऊँ त फेरि उहाँ उता आज फेरि खाएर सुत्नु, खाना खानु सुत्ने बेला होला फेरि यार।
जाऊँ है, आराम गर्ने बेला आउँला होला, हामी आज एकछिन।
हुन्छ, अब केही पनि खानापिना त्यो भएन।
पर्दैन फुपू, खाना भेटघाट भयो त्यही
के खाने अरे, के अब भेटघाट हुनु त्यही ठुलो कुरा अब।
ल हुन्छ हुन्छ बाबु।
अहिले खुट्टा दुख्ने यस्तो।
ल म जान्छु नि। ल दाइ बस्नु टिभी हेर्दै फेरि है।
हुन्छ बाबु।
टाइमसित बस्नु होला, आफ्नो ख्याल गर्ने अब त्यही।
अब 7 गते आमालाई भेटौँला फेरि।
हेर्नु नजिकै छ के अरे।
काजीलाई फोन गरेको छु म, त्यही सब्जी मैले भेटौँला जाउँला है भनेर सल्लाह आइदियो।
कसलाई ए
काजीलाई दिदी अनि कति बजे जाने हो भनेर म अनि फोन त्यहाँ भेटौँला जाउँला है सँगै भनेर।
आउनु होला।
दुई बहिनी सल्लाह भइसकेको रहेछ मतलब।
दुई बहिनी त्यहाँ भेटौँला जाउँला दुई बहिनी। अनि त्यो उसको त्यो 10 बजी यतापट्टि छ नि।
त्यो दुईवटा ट्रिटप छ ठुलोवाला ट्रिटपमा।
10 यता पुरो गेट छ नि फुपू, यतापट्टिको त्यो छ्याउको होटल नै, छ्याउभन्दा यतापट्टि सेकेन्ड
कृष्ण छ
नै कृष्ण होटलको यता साइड, शुभ होटलको यतापट्टि साइड।
छेउमा शुभ होटल छ उतापट्टिको त्यो 10 बिघा हस्पिटल ठ्याक्क गेट अगाडिपट्टि दाहिनेपट्टि कुनामा छेउमा शुभ होटल छ, त्यसको बादमा।
त्यो देखेँ अनि देखाएर
ल गयौँ है त फुपू, बस्नु।
हुन्छ हुन्छ
ल बस्नु आजै दाइ है।
भेटघाट भयो, राम्रो भयो, खानपिन भएन।
खानपिन त
के
पछि गरौँला, खाँदै गरौँला, टाढा छैनौँ भन्ने हो, फेरि त्यही त हो।
त्यो बेला के अरे आफ्नो घरमा
अगाडि काम अहिले हिँड्यो भने हो, नभए यस्तै हो। अब एकछिन माथि जान्छौँ अनि त्यहाँबाट घर जानु पर्ला। ल गयौँ फुपू है।
राजु ल गएँ आज है बस्नु। अन्त राजुहरू यहीँ होला भने राजु पनि रहन्छ।
दिनकै जान्छन्, शनिबार जान्छ।
ल ल ल आज कति एउटा दुईवटा तिनवटा चारवटा सटर यो पनि भाडामा पुरै चारवटा सटर भाडामा दिनु यता पनि हेर्नु कोठा निकाल्ने अरे निकाल्ने आनन्द।
परिसकेछ उसमा गाडीमा।
अहिले चाहिँ हामीहरू यो कृषि मेलाको बाहिरवाला चोकमा आएको छौँ। यहाँबाट अब हामी फेरि अर्को आजी घर जानुपर्ने हुन्छ। नेपालगञ्ज गइयो, फेरि एनटिभी रोडमा गइयो, अब चाहिँ फेरि यो 10 बिघा 10 बिघावाला आजीको घरमा जानुपर्ने हुन्छ। क्याफे खोलेको छ यहाँ पनि, Rasa cafe and bakery. Cafe पनि कति धेरै यार। लास्ट आजी घर, अब दुईवटा आजी घर भेटेर आइयो। अब लास्ट आजी घर यहाँ 10 बिघा। कोही छैन घरमा? के अरे?
मान्छे कता गएको भन्नुहुन्छ।
आइतबार आज राम्रो छैन है।
हो
पङ्खा लगाऊँ फुपू, गर्मी भयो।
ल ल, यो थियो बुहारी
ए
ल
म त लाग्ने कि कहिले
त नि
बस
काइँले आजी घर आइयो फेरि। के अरे उता कान्छी आजी घर गइयो,
माथि बस्छ बुहारी,
नै म त घाम भएको फुपू।
कान्छी आजी घर भएपछि त राइली आजी
माथि बस्छ कि यो तान यो सानो दिएको छ, यो चाहिँ चिसो होला कि।
नै भयो भयो फुपू, नै गरम भएको भयो भने नै अलिक गरम भएको अलिक बिछाउँछु। घाम गएपछि फेरि म खानासाना खाइ सुत्नु भयो होला, आराम गर्नु भयो होला भन्ने।
नै नानी घर गएको थिएँ, नानीले बोलायो माथि गएको थिएँ।
ए पर जानु भएको थियो?
आज एकछिन बसेँ खाना, यो खाना चाहिँ फेरि यो पनि पैसा जाँदैन उतै।
पालो पालो
अब आमा नभए पनि आमाको अब बहिनीहरू सबै आमा सम्झेर आए।
सम्झेर आउँछ भने छोराहरू अब आशीर्वाद दिनु गएको भने
त्यो आज यसो फलफुल लिएर आएको, कपडा सपडा
आशीर्वाद लिने त हो।
तँलाई के लिनु पर्छ आमा के माने पनि मैले आज
फेरि पनि त त्यही अब भेटघाट गरौँ भनेर आज दिनमा यसो भेट्दै आएको। नेपालगञ्ज त त्यहाँ फेरि नेपाल त गयौँ पहिला, फेरि एनटिभी गयौँ, एनटिभी फेरि यहाँ आएको लास्ट यहाँ।
नेपाल गएको थिइस्? ए।
मेला हाम्रो कोहलपुरमा नयाँ सालको दिनबाट मेला लगाएको। यहाँ मेलामा सुनसान छ। गर्मीको मौसममा मेलाको हाल यस्तो छ। यो 4-5 बजीदेखि होला अलिअलि हुने। अब मेला अब यो नयाँ सालको मौका पारेर लगाएको, खासै मार्केट लिएन। गर्मी छ अहिले, त्यही भएर सिजन छैन नि त। मगर सङ्घले मुस्किल भयो उठाउन पैसा।
कहाँ गयो भने यिनी यहाँतिर बस्यो।
ल घर आइयो यार, आमालाई भेटेर। ए पुकुल त खेल्दै रहेछ। बल्ल बिहान 9 बजे गएको, 9 बजे नेपालगञ्ज गइयो। नेपालगञ्ज गएर फेरि त्यहाँ आजीलाई भेट्यो, त्यहाँ फेरि एनटिभी, फेरि 10 रुपियाँ गरेर 1-2 बज्न लगायो। यहाँ आएको बल्ल यहाँ नातिनी खेल्दै रहेछ फेरि। ओइ
आता कपाल तान्यो, कपाल तान्यो, कपाल छोडा, कपाल छोडा।
ल अब खाना खानु पऱ्यो। खाना भरिको घुमाएको बादमा आज अहिले फेरि यहाँ सुकुटी बनाउनु पर्ने छ केटालाई, छोरालाई बनाएर पठाउनु पर्ने भयो सुकुटी, भैँसीको सुकुटी। भोलि जाने मान्छे छ। गर्मीमा सुकुटी बनाउन गाह्रो छ, गर्मीमा आगोमा बस्नुपर्ने बडो मुस्किल छ साथीहरू, बनाउनै पर्यो। फौजतिर फेरि मासु भनेपछि अलिकति घरबाट पठाएको मासु इन्ट्रेस्टिङ, अलिकति प्यारो लाग्ने। पहिला आफू हुँदाखेरि घरमा पठाउँथ्यो बुढीले, अब चाहिँ छोरालाई पठाउनु पर्ने दिन आयो, आफू रिटायरमेन्ट भइयो। सुकुटी बनाएर अब भोलि चाहिँ पठाइदिनु पर्यो स्याप भैँसीको सुकुटी। हेलो साथीहरू, ल अहिले शामको चाहिँ 5 बज्न लागिसकेको छ। आजको दिन चाहिँ आमा के अरे थिएन दिन भएछ, त्यस कारणले गर्दा हामीहरू आज चाहिँ आमाहरूलाई भेट्ने जाने प्रोग्राम पनि भयो। र आमाहरू त मेरो आमा हुनुहुन्न, स्वर्गवास भइसक्नु भएको छ। फेरि पनि आमाको सम्झनामा बिहान उठेर पूजाआजा कार्यक्रम, अरू उसको बादमा फेरि आमाहरू तिन आमाहरू हाम्रो त 6 बहिनी हो। 6 बहिनीमा 3 बहिनी आमाहरू बित्नुभयो, 3 बहिनी हुनुहुन्छ। त 3 बहिनी आमाहरूलाई हामीले भेट्न गयौँ। एक त नेपालगञ्ज हुनुहुन्छ, अरू एक कोहलपुरमै 2 जना हुनुहुन्छ आमाहरू। भेटघाट गर्ने प्रोग्राममा आजको दिन त्यसरी नै बित्यो। बिहान चाहिँ बिहान 4:30-5 बजी फेरि मेरो फ्यामिलीहरूको ब्याडमिन्टन कम्पिटिसनको जेन्ट्सको कम्पिटिसन थियो, तर बट फ्यामिली पनि मिसेर म पनि खेल्छु भनेर त्यहाँ खेल्ने प्रोग्राम गयो। राति नै त्यहाँ हर्बल गयो, त्यहाँबाट 6-7 बजी आएर तयार भएर फेरि हामीहरू उता आमालाई भेट्ने प्रोग्राममा गयो। उसको बादमा चाहिँ रुममा 2-2:30 बजी आएर फेरि खानापिना खाएर आराम गर्दै एकछिन। उसको बादमा फेरि अहिले चाहिँ हामी आफ्नो डेली रुटिनको काममा फेरि लाग्न लागेको छौँ। सो आजको भिडियो के कसो लाग्छ तपाईँहरूले हेरेर कमेन्ट गर्न सक्नुहुन्छ। अब भिडियोलाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु साथीहरू। र फेरि म आज अर्को भिडियोमा फेरि भेट्ने बाचा गर्दै फेरि आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।